ल है, आज हामी नेपालको इतिहासको एउटा यस्तो पाना पल्टाउँदैछौँ जसले देशको पुरै बाटो नै बदलिदियो। आउनुहोस्, 7 सालको क्रान्तिको त्यो रोमाञ्चक कथाभित्र पसौँ। एउटा यस्तो विद्रोह जसले एक शताब्दीभन्दा लामो पारिवारिक शासनलाई जरैदेखि उखेलेर फालिदियो।
हाम्रो कथा यही अचम्मको प्रश्नबाट सुरु हुन्छ। सोच्नुहोस् त, एउटा देशको राजा जसले आफ्नो ज्यान जोगाउन र देशमा परिवर्तन ल्याउन आफ्नै दरबार छोडेर विदेशी दूतावासमा शरण लिनु पर्यो। यो कुनै फिल्मको कथा होइन है, यो हाम्रो नेपालकै सत्य घटना थियो। आखिर यस्तो अवस्था किन आयो होला त?
यसको कारण थियो 104 वर्ष लामो जहानिया राणा शासन। सन् 1846को कोत पर्वबाट सुरु भएको यो शासनले नेपाललाई मानौ समयको घडीमै कैद गरेर राखेको थियो। बाहिरी दुनियाँसँग लगभग कुनै सम्पर्क नै थिएन। सोच्नुहोस् त, एक शताब्दीभन्दा पनि लामो समय देशको पुरै शक्ति एउटै परिवारको हातमा।
यसलाई भनिन्थ्यो राणा शासन। जङ्गबहादुर राणाले सुरु गरेको यो प्रणालीमा शाहवंशका राजाहरू केवल नाम मात्रका थिए। देशको प्रधानमन्त्रीको पद चाहिँ राणा परिवारमा बाबुबाट छोरामा सर्दै जान्थ्यो। भन्नुको मतलब उनीहरू नै देशका असली शासक थिए, जसलाई कसैले प्रश्न गर्न सक्दैनथ्यो।
त्यसो भए शक्ति कसरी बाँडिएको थियो त? एकातिर थिए राणा प्रधानमन्त्री, देशको वास्तविक शासक जसको हातमा सबै अधिकार थियो, अनि अर्कोतिर थिए शाह राजा, जो सुनको पिञ्जरामा कैद थिए। नामको लागि राजा, तर वास्तविक शक्ति चाहिँ शून्य।
अब त्यो 104 वर्षमा आम नेपालीको जीवन कस्तो थियो होला? देश दुनियाँबाट एक्लिएको थियो, शासन एकदमै दमनकारी थियो, जनता चरम गरिबी र अशिक्षामा बाँच्न बाध्य थिए, राजनीतिक अधिकार वा स्वतन्त्रताको बारेमा त सोच्न पनि पाप थियो।
तर जति नै अँध्यारो भए पनि कतै न कतैबाट उज्यालोको किरण त निस्किन्छ नि, होइन र? हो, दमनको बीचमा पनि परिवर्तनको आगो भित्रभित्रै सल्किसकेको थियो।
यो क्रान्ति रातारात भएको होइन है, यसका पछाडि धेरै कुरा जोडिएका थिए। सन् 1947मा छिमेकी देश भारत स्वतन्त्र भयो अनि त्यो स्वतन्त्रताको हावा नेपालतिर पनि बहन थाल्यो। देश विदेशमा नेपाली कङ्ग्रेस जस्ता राजनीतिक पार्टीहरू बन्न थाले। अर्कोतिर राणा परिवारभित्रै पनि शक्ति हत्याउन हानथाप चलिरहेको थियो र सबैभन्दा महत्त्वपूर्ण, आम मानिसमा पनि अब चाहिँ केही गर्नुपर्छ भन्ने चेतना जाग्दै थियो।
अब यो ऐतिहासिक परिवर्तनका मुख्य खेलाडीहरू को को थिए त? यहाँ तीनवटा शक्ति एकै ठाउँमा आए। एक राजा, एक राजनीतिक दल र देशका आम जनता। हो, यही तीनको गठजोडले नै एक शताब्दी पुरानो शासनलाई हल्लाइदियो।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण पात्र राजा त्रिभुवन। उनी सुनको पिँजडामा बस्न तयार थिएनन्। प्रजातन्त्रको लागि उनले आफ्नो राजगद्दी र ज्यान दुवैलाई दाउमा राखे। उनको यो कदम क्रान्तिको लागि एउटा ठूलो पुस बन्यो।
अनि अर्कोतिर थियो जनताको आवाज, बीपी कोइरालाको नेतृत्वमा नेपाली कङ्ग्रेस। यो पार्टीले छरिएर रहेका असन्तुष्टिहरूलाई एकै ठाउँमा ल्यायो र राणा शासन विरुद्ध कहिले शान्तिपूर्ण त कहिले सशस्त्र सङ्घर्षको नेतृत्व गर्यो।
र तेस्रो मैदानमा उत्रिने शक्ति मुक्ति सेना। नेपाली कङ्ग्रेसको यो सशस्त्र समूहले तराईका विभिन्न ठाउँमा विद्रोहको बिगुल फुके। उनीहरू नै क्रान्तिका ती योद्धाहरू थिए जसले सिधै राणा सेनासँग मोर्चा लिए।
त्यसपछि त घटनाक्रम यति छिटो बदलियो कि सोच्न पनि सकिँदैन। नोभेम्बर 6, 1950मा राजा त्रिभुवन दरबार छोडेर भारतीय दूतावासमा पुगे। यो घटनाले त आगोमा घिउ थप्ने काम गर्यो। त्यसको 5 दिनमै नोभेम्बर 11बाट मुक्ति सेनाले तराईमा हमला सुरु गर्यो। जनवरी 1951सम्म आइपुग्दा तराईका धेरैजसो सहर क्रान्तिकारीको कब्जामा आइसकेका थिए। अब राणाहरूसँग वार्तामा बस्नुको विकल्प नै रहेन।
हो, त्यही वार्ताको नतिजा थियो दिल्ली सम्झौता। यो सम्झौताले नेपालको भाग्यलाई नयाँ मोड दियो र एउटा सिङ्गो युगको अन्त्य भएको घोषणा गर्यो।
यो सम्झौतामा के के थियो त? मुख्य तीन कुरा थिए। एक, राजा त्रिभुवनलाई नै राजा मान्ने। दुई, राणा र कङ्ग्रेसको मिलेजुले सरकार बनाउने। र तीन, सबैभन्दा ठूलो कुरा, जनता आफैले संविधान बनाउनको लागि चुनाव गराउने। यही सम्झौताले 104 वर्ष लामो राणा शासनलाई औपचारिक रूपमा the and भनिदियो।
अनि फेब्रुअरी 18, 1951, त्यो ऐतिहासिक दिन जब राजा त्रिभुवनले नेपाल फर्किएर घोषणा गरे, आजदेखि देशमा प्रजातन्त्र स्थापना भएको छ। त्यो क्षण, त्यो दिन सारा नेपालीका लागि आशा र उत्साहको दिन थियो।
तर कथा यहाँ सकिँदैन। जितपछिको बाटो झन गाह्रो थियो। पहिलो सरकारमा 5जना मन्त्री राणाहरूबाट र 5जना कङ्ग्रेसबाट थिए। सोच्नुहोस् त, हिजोका दुश्मन आज एउटै सरकारमा। यो त सुरुदेखि नै एउटा कमजोर र अस्वाभाविक गठबन्धन थियो। यहाँबाट सुरु भयो प्रजातन्त्रको पहिलो अनि सबैभन्दा कठिन परीक्षा। क्रान्ति त सफल भयो, तर देशमा स्थिर प्रजातन्त्र ल्याउने बाटो काँडाले भरिएको थियो।
त्यो अजीबको गठबन्धन सरकार 9 महिना पनि टिकेन। त्यसपछि त के भयो भयो, सरकार बन्ने ढल्ने क्रम चलिरह्यो। झन्डै 10 वर्षसम्म देश राजनीतिक अस्थिरतामा फस्यो। अन्तत लामो प्रतीक्षापछि सन् 1959मा देशमा पहिलो पटक आम चुनाव भयो, जसमा बीपी कोइरालाको नेपाली कङ्ग्रेसले 2/3 बहुमत ल्यायो र अब चाहिँ देशले स्थायी सरकार पाउने भयो भन्ने आशा जाग्यो।
लामो समयपछि जनताले पहिलो पटक आफ्नो सरकार रोजेका थिए। देशमा विकासको लहर आउला भन्ने सबैलाई लागेको थियो, तर त्यो खुसी धेरै समय टिक्न पाएन।
जम्मा जम्मी 18 महिना हो। नेपालको पहिलो जननिर्वाचित सरकारको आयु त्यति नै थियो। सन् 1960मा राजा महेन्द्रले सेनाको बलमा कु गरेर प्रजातन्त्रलाई फेरि खोसिदिए।
त्यसो भए यत्रो त्याग, यत्रो बलिदान, यो 7 सालको क्रान्तिको अर्थ के रह्यो त? यसले आजको नेपाललाई के दियो?
हेर्नुहोस्, यसको विरासतलाई हामीले दुवै कोणबाट हेर्नुपर्छ। राम्रो के भयो भने 104 वर्षे तानाशाही सकियो, प्रजातन्त्रको जग बस्यो अनि बन्द रहेको नेपाल दुनियाँका लागि खुला भयो। तर अर्कोतिर देश लामो राजनीतिक अस्थिरतामा पनि फस्यो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के भयो भने यसले जनतामा यो देश हाम्रो हो, हामी नै सार्वभौम हौँ भन्ने भावना जगाइदियो र त्यही भावनाले नेपालका पछिल्ला हरेक परिवर्तनलाई डोर्याउँदै आएको छ।
र अन्तमा एउटा प्रश्न जुन हामी सबैले आफैलाई सोध्नुपर्छ। 7 सालको क्रान्तिले जुन प्रजातान्त्रिक र समृद्ध नेपालको सपना देखेको थियो, त्यो सपना आज 70 वर्षपछि कहाँ आइपुगेको छ? यो प्रश्नमा घोत्लिनु सायद आज सबैभन्दा बढी आवश्यक छ।